माता रहेछन्, उनले बिहा गराइदिन अरे, फोटो खिच्ने अरे, यी सबैले के गर्छ कानुनी रूपमा चाहिँ के गर्छ थोर बहुत सजाय हुन्छ।
अह उम्, उम्, अह अह
तर कानुनी हिसाबले चाहिँ के हो भन्दाखेरि केटीले सहमति दिए पनि त्यसलाई चाहिँ वैधानिकता मानिँदैन।
ओहो
र यस्तो घटना बढ्दै जाँदाखेरि अथवा त्यो समस्याको हल खोज्न जानेन भने पक्कै पनि डिप्रेसनमा जाने, कानुनी हिसाबले नै यो समस्याको हल गरौँ भनेर खोज्नु पनि त्यो पनि अन्यथा त पक्कै पनि होइन।
ओहो अह सँगै जिउने सँगै मर्ने भनेर चाहिँ उनीहरू सँगै भाग्यो होइन, 3 रात 4 दिन त सँगै बितायो होइन।
ओहो हो बितायो, प्रतिशोध आक्रोशको रूपमा नलिएको भए पक्कै पनि घटना त घट्दैन, नघट्थ्यो होला। त अब श्रीमतीले श्रीमानलाई चाहिँ लोराले हिर्काएर हत्या गर्नुभयो, पछि आत्महत्या गर्नुभयो।
अह
समाजले स्वीकार गर्नु पर्यो, कानुनले स्वीकार गर्नु पर्यो।
अह
उसको दाइले पनि भनेको छ दुई चार झापु हिर्कायो अरे, स्वाभाविक अब हाम्रो चल्छ कि व्यवहारिक रूपमा गर्नु त त्यस्तो हुँदैन थियो, तर हाम्रो समाजमा प्रहरी प्रशासनले त्यस्तो हुँदाखेरि अलिकति सामान्य बल प्रयोग गर्छ।
अह अह अह
केटीलाई चाहिँ तपाईँको प्रेम हुन्छ जान्छ, अनि केटीलाई चाहिँ परिवारका सदस्यहरूले चाहिँ छुटाएर ल्याउँछन्, अनि त्यहाँ केटीले चाहिँ अडान राख्छ म आफै गएको हो भनेर।
अह
केटी गयो हो के भयो, च्याटिङ भयो, गयो बिहा गरे, रमाइलोसँग फोटो खिचेको छ, सबै कुरा भएको छ।
अह
आफ्नो छोरीलाई भगाएर लग्यो कसैले, हामी मन्जुर छैनौँ, यो बाल विवाह हो, हामी चाहिँ स्वीकार गर्छौँ, छुटाउँछौँ भनेर परिवारले छुटाउँदाखेरि, छुटाएर ल्याउँदाखेरि कसैले त्यसको आवेगमा आएर के गर्छ भने त्यसलाई न आत्महत्याको दुरुसान भनिन्छ।
नमस्कार, म गायिका ज्योति मगर। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ Mahakulung online TV. Please do like, subscribe, share and comment अनि बेल पनि बजाइदिनु होला। Thank you.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, सम्पूर्ण मिडियामा एकै साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर गएको 22 गते मात्रै एउटा घटना घटेको थियो, जुन घटनाले यतिखेर देश विदेश सामाजिक सञ्जाल तातिरहेको छ। विशेष गरेर लगभग 21 वर्षीय कञ्चन तिमल्सिना र लगभग 17 वर्षीय अनिसा कुमाल बीच लामो समयदेखि उहाँहरूको बिचमा प्रेम सम्बन्ध रहेको र विशेष गरेर उहाँहरू चितवनबाट भागेर काठमाडौँ आएर बुढानीलकण्ठ नगरपालिकाको चुडीखेल भन्ने ठाउँमा चाहिँ उहाँले विवाह पनि गर्नुभयो र विवाह गरिसके पछाडि उहाँको माइती पक्ष अर्थात् अनिसाको बुवा आमाले बोलाइसके पछाडि विशेष गरेर अनिसालाई छुट्याइसके पछाडि जुन अहिले त्यही कारणले गर्दाखेरि, त्यही जुन अनिसालाई छुट्याएकै कारणले गर्दाखेरि कञ्चनले विष सेवन गरेर अहिले जीवन र मृत्युको दोसारमा हुनुहुन्छ, हस्पिटलको शय्यामा हुनुहुन्छ। र विशेष गरेर यो केस यतिखेर अत्यन्तै सबैले चासो र चिन्ता व्यक्त गर्दै निहालिराख्नु भएको छ। यही विषयमा संवाद गर्नको लागि मनोविद गोपाल ढकाल सरसँग आज हामी संवाद गर्नेछौँ र विशेष गरेर मनोवैज्ञानिक हिसाबले पनि यो घटनामा कसको गल्ती थियो भन्नुभन्दा पनि किन यस्तो भइरहेको छ, यो त एउटा प्रतिनिधि घटना हो। ठाउँ ठाउँमा पूर्व मेची पश्चिम महाकालीसम्म यस्ता खालका घटनाहरू थुप्रै घटिरहेका छन्। एउटा मनोविश्लेषणात्मक हिसाबले के हुनसक्छ यो विषयमा हामी फोकस गरेर संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम गोपाल सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद, एकदम ठिक छ।
यो घटनालाई ठ्याक्कै कसरी लिनुहुन्छ सर हजुरले?
एकदमै दुःखद घटना। सबैभन्दा पहिले त जसले विष सेवन गरेर अहिले अचेत अवस्थामा हुनुहुन्छ, उपचाररत हुनुहुन्छ, उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको हामी सबैले कामना गर्नुपर्छ, हामी गरी पनि रहेका छौँ।
ओहो ओहो, पक्कै पनि।
अघि तपाईँले भने जस्तै यो दोष कसको भन्दा पनि अहिलेको पछिल्लो समयमा एउटा प्रतिनिधि घटना हो है।
ओहो
यस्ता घटनाहरू धेरै भइरहेका छन् है।
ओहो
हाम्रोमा पनि धेरैले कल गर्नुहुन्छ।
ओहो
मसँग एउटा घटना ताजै छ, हिजो मात्र एकजनाले फोन गर्नुभयो, एकजना केटा हुनुहुन्थ्यो, उहाँहरूको पनि प्रेम सम्बन्ध बिचमा टुट्यो, केटीले फोन रेस्पोन्स गर्न छोडी होइन, ब्लक गरिदिई, फेसबुकमा पनि फोन पनि नउठाउने भइसकेपछि केटो उनीहरूको सम्बन्ध टुटेको पनि लगभग एक महिना भएको थियो।
ओहो ओहो ओहो
यो एक महिनाको बिचमा केटो एकदमै विक्षिप्त थियो कि फोन गर्दै मसँग रुँदै फोन गरेको थियो, लौ न सर मलाई एकचोटि अरू केही नगरे पनि मलाई किन उसले चाहिँ ब्लक गरी, मलाई मसँग किन बोल्न चाहन्न, मेरो के गल्ती हो, एकचोटि मलाई त्यति कुरा मात्रै गरिदिए हुन्छ उसले, एकचोटि फोन उठाइदिए मात्रै भनिदिनु न सर भनेर उसले धेरैचोटि फोन गर्यो, मलाई रिक्वेस्ट गर्यो एकदमै।
ओहो ओहो ओहो
अब हामीले त त्यसरी भन्न पनि मिल्दैन थियो, तर ऊ यति रोयो, यति विक्षिप्त भयो। मैले भने भाइ तिमीलाई भएको छ, यो घटनाले गर्दा, यस्तै घटनाले गर्दा चोट पर्ने हो, तिमी डाक्टरकोमा जाऊ, औषधि खाऊ भन्दा उसले म औषधि पनि खान्न सर, बरु म मर्छु, अहिले म बाटामा छु भन्थ्यो कि।
अह। अह, अह।
अनि घर परिवारलाई भन यस्ता समस्या छन् भनेर भन्दाखेरि म घर परिवारलाई पनि यसरी यस्ता समस्या कसरी भन्न सक्छु, म भन्नै सक्दिनँ सर, म यति पीडामा छु, यति चिन्तामा छु भनेर उसले भन्यो।
अह।
त्यस पछाडि मैले ल हाम्रो इथिक्सले नदिए पनि एउटा मानवीयताको कारणले गर्दाखेरि मैले भने ल ठिक छ, म एकचोटि तिम्रो त्यो जुन केटी छ, गर्लफ्रेन्ड छ, उसलाई चाहिँ म कुरा गरिदिउँला, मैले तिमीले उसको नम्बर पठाइदेऊ भनेर मैले उसलाई म्यासेज गरेँ र उनीहरूलाई सम्झाउनेपट्टि प्रयास गरेँ है।
अह।
यस्ता घटनाहरू धेरै छन्। हिजोको मात्रै घटना मैले भने, योभन्दा अगाडि एउटा त्यस्तै घटना पश्चिमबाट भएको थियो कि उनीहरूको प्रेममा बिछोड भयो।
अह, अह। अह।
बिछोड भइसकेपछि केटाको चाहिँ अलिकति के मनस्थिति हुँदो रहेछ भन्दा त्यो केटी मलाई किन छोडी, ममा के खराबी थियो भन्ने खालको सोचले अलिकति बढी हैरानी गर्दो रहेछ कि।
अह। अह। अह, अह।
अनि डिप्रेसनमा जाने, निराश हुने खालका घटनाहरू प्रशस्त छन् है।
अह।
मैले सुरुवातमै तपाईँले यो अहिलेको पछिल्लो समयमा प्रेममा बिछोड भइसकिसकेपछि यसले पारेको प्रभावको बारेमा मैले भने र यस्तो घटना बढ्दै जाँदाखेरि अथवा त्यो समस्याको हल खोज्न जानेन भने पक्कै पनि डिप्रेसनमा जाने, जाँड रक्सीको लतमा फस्ने अथवा आत्महत्या गर्ने घटना चाहिँ हुनसक्छ है।
पक्कै पनि, पक्कै पनि। अह। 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 अह।
यो चाहिँ एउटा प्रतिनिधित्व घटना हो भनेर हामीले भन्यौँ।
अह, अह। अह।
र यसको पछाडिको दोष कसलाई त भन्दाखेरि न केटाको दोष भनौँ यसलाई, न केटीको दोष भनौँ, वास्तवमा उनीहरूले विवेक पुर्याउन चाहिँ नसकेको है, चेतनाको दोष हो।
अह। चेतनाको दोष भनौँ। अह, अह।
बिहे भन्नेको कुरा चाहिँ रहरको कुरा पनि होइन, यसमा त एक त परिवारको पनि सहमति हुनु पर्यो होइन।
अह, अह।
बिहा भनेकै के हो भन्दाखेरि कि कोर्टमा गरेर गर्नु पर्यो कि सार्वजनिक गर्नु पर्यो, त्यो विवाहलाई समाजले स्वीकार्नु पर्यो, परिवारले स्वीकार्नु पर्यो।
अह।
त्यसमा पनि केटी उमेर पुगेको छैन होइन, नाबालक नै भन्छौँ हामी, 20 वर्षभन्दा कमकै छ।
अह, अह।
त्यस्तो अवस्थामा परिवारको स्वीकृति बिना बिहा हुँदैन है।
अह, अह।
त्यो चाहिँ बदर हुने विवाह हो। बिहा भए पनि त्यसलाई चाहिँ कानुनले के गर्छ, बदर गर्छ है, जबसम्म परिवारले स्वीकृति दिँदैन होइन।
अह, अह।
त्यो भएको कारणले गर्दा प्रहरी प्रशासनमा गए उनीहरू, त्यो विवाहलाई बदर गरे।
अह।
परिवार, केटीको परिवार पनि बुझ्ने नै रहेछ भन्छु कि म, किनभने उसले त्यति धेरै ठुलो केस पनि लाउनेपट्टि प्रयास गरेनन् है, एउटै टोलका रहेछन्, एउटै गाउँका मान्छे रहेछन् होइन।
अह, अह, अह। अह, अह।
अब उनीहरू थाहा पनि रहेनछ केटी कता गयो भनेर, हराएको भन्ने रहेछ, न बिहा गरेको केटी पक्षलाई थाहा छ न केटा पक्षलाई थाहा छ होइन।
अह, अह।
अब उमेर नपुगेकी केटी हराई पक्कै पनि प्रहरी प्रशासनमा गए बुबा आमा, पछि थाहा पायो यिनीहरूले यसरी बिहा गरे भनेर।
अह।
त्यो हुँदाखेरि पक्कै पनि चोट पर्छ होइन, बोलाइन्छ।
अह।
अनि त्यो हुँदाखेरि कानुनले पनि के गर्छ भन्दाखेरि त्यो सम्बन्धलाई चाहिँ मान्यता दिँदैन।
अह।
त्यही भएर प्रहरी प्रशासनले पनि मान्यता दिएन। र त्यस्तो अवस्थामा केटा आवेगमा आएर होइन, असन्तुलित भएर उहाँले चाहिँ जुन विष सेवन गर्नुभयो, वास्तवमा अहिलेको अवस्थामा के हो भन्दाखेरि एउटा कच्चा प्रेम होइन, आवेग, किनभने आवेग देखियो नि त त्यहाँ, कच्चा प्रेम देखियो, आवेग देखियो, मेरै हुनुपर्छ भन्ने किसिमको हट्टीपन पनि देखियो त्यहाँ।
अह। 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 अह, अह। अह।
र केटामा अलिकति हट्टीपन पनि रहेछ भन्ने कुरा, अलिकति इगो राख्ने, अलिकति हट्टीपन राख्ने स्वभावकोमा पनि हो ती जुन युवक केटा भन्ने कुरा चाहिँ उसको दाईको इन्टरभ्यू मैले हेरेको थिएँ।
अह। अह। अह, अह।
भाइ अलिकति केही सानो कुरा पऱ्यो भने पनि नबोल्ने, रिसाउने होइन, 15-20 दिनसम्म नबोल्ने, अलिकति इगो लिइराख्ने होइन, त्यस्तो खालको स्वभावको मान्छे हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
अह, अह। अह।
वास्तवमा त्यस्तै स्वभाव हुँदा, त्यस्तै खालका कमी कमजोरी हुँदाखेरि होइन, पर्सनालिटीमा त्यस्तै खालका खराबी हुँदा नै वास्तवमा मान्छेले चाहिँ त्यस्तो घटनाहरू घट्दाखेरि, अलिकति चोट पर्दाखेरि त्यसलाई सम्हाल्न नसकेर, सम्हालिन नसकेर त्यस्तो गलत बाटोहरू लिन खोज्छ।
अह। अह, अह। अह।
पक्कै पनि उहाँमा चोट त पक्कै परेको छ, उहाँले प्रेम साँच्चै एकदमै पवित्र प्रेम नै गर्नुहुन्थ्यो होला।
अह।
तर प्रेम भन्ने कुरा चाहिँ होइन आफूले मात्रै चाहेर मात्रै हुने कुरा पनि होइन कि, त्यसमा घर परिवारको सहमति पनि हुनु पर्यो।
अह, अह।
अब केटीले ढाँट्यो धेरै कुरा भनेर भनिरहेछ कि, यसलाई पनि म स्वाभाविक रूपमा लिन्छु कि, किनभने केटीको उमेरै त्यस्तो छ।
अह। अह।
त्यही भएर कानुनले के भन्छ भने नि, त्यस्तै ऊ आफ्नो अडानमा अठिक हुन सक्दैन, विवेक पुऱ्याएर निर्णय लिन सक्दैन, कहिले यतातिर एउटा कुरा गर्छ, अहिले कहिले अर्कोतिर कुरा गर्छ होइन, बकाबमा चाहिँ पर्छ।
अह। अह।
त्यही भएर उसले गरेका निर्णयहरू, उसले भनेकाले सहमतिमै गरे पनि उसको सहमतिलाई चाहिँ कानुनले मान्यता दिँदैन, बालविवाह नै भनिन्छ है।
अह। अह, बालविवाह भनिन्छ। अह, त्यही भएर 20 वर्षको नियम तोक्नु भएको छ।
त्यही भएर नियम तोकिएको र बलात्कारको कुरामा, सेक्सको कुरामा पनि के छ कानुनमा भन्दाखेरि सहमतिमै गरे पनि उमेर पुगेको बच्चा केटी छैन भने त्यो बलात्कारै मानिनुको कारण पनि के हो भन्दा उसलाई चाँडो फकाउन सकिन्छ होइन, दबाबमा राख्न सकिन्छ, प्रलोभनमा पार्न सकिन्छ।
अह। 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 अह।
त्यही भएर त्यो विवेक, उमेर नपुगेको व्यक्तिले विवेक आफूले सोचेर सही निर्णय गरेको हुँदैन, कर कापमै हुन्छ त्यस्तो खालको गर्यो भने पनि होइन, उसले सहमतिमै गरे भन्यो भने पनि भन्ने हिसाबले चाहिँ त्यो उसले गरेको जुन निर्णयलाई चाहिँ कानुनले आधिकारिकता मान्दैन।
अह। अह।
त्यही भएर ठिक छ, त्यो फोटो मैले पनि हेरेँ होइन, केटीमा त्यस्तो निराशा छैन, एकदमै मोडल गरेको जस्तो मोडलिङको चाहिँ फोटो छ, हाँसेको छ, पोचपोचको फोटो छ होइन।
अह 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 अह
अब केटी पनि कच्चा उमेर हेर्दाखेरि कच्चा नै रहेछ।
अह
र अहिलेका केटाकेटीहरूमा यसो देख्छु, विवाहलाई चाहिँ फेसबुकमा चाहिँ तपाईँको फोटो पोस्ट गर्न, टिकटक बनाउन, बिहा गरे जस्तो के रहरले होइन, त्यो बिहा रहरको जस्तो देखिन्छ।
अह अह
केटीले जुन केटा र केटीले जुन फोटो खिचे त्यो टिकटकमा हाल्न जस्तो रहरले गरे जस्तो होइन, त्यसमा परिपक्वता छैन के।
एकदमै अह अह
त्यो भएर के बुझ्नु, के गर्नु पर्थ्यो यो घटना नघटोस् भन्नको लागि भन्दा केटो त अलिकति उमेर पुगेको कारणले गर्दाखेरि यी पछि आउने जोखिमको बारेमा उसले बुझ्नु पर्थ्यो, बुझ्नै पर्छ।
अह
किनभने म जान्दिनँ थिएँ भनेर भन्न मिल्दैन है, कानुनले यस्तो छुट दिँदैन।
अह
र यहाँ आएर बिहा गर्न लागिसकिसकेपछि न कानुनी रूपमा उनीहरूले बिहा गरेका हुन्, एउटा कोठामा गए, न त्यहाँ समाज राखेको छ, न आफन्त छ, त्यसरी त बिहा हुँदैन नि त।
अह अह
अनि एकजना फोटो खिच्ने हुनुहुन्थ्यो अरे, यी कुराहरू आए। त्यहाँ के गर्नु पर्थ्यो भन्दाखेरि केटी सानो भएको कारणले गर्दाखेरि यिनीहरूले हामी चाहिँ मन्जुरीमा आएको भने पनि त्यहाँ बुझ्ने मान्छेले चाहिँ के बुझ्नु पर्थ्यो भन्दाखेरि हामी भोलि फस्न सक्छौँ है, कानुनले यसलाई मान्यता दिँदैन, त्यही भएर परिवारलाई हामीले खबर गर्नुपर्छ भनेर परिवारलाई खबर नगरेको कारणले गर्दाखेरि पनि यो घटना घटेको हो।
अह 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 यो घटना घट्यो। अह अह भनेपछि जुन केटाको बुवा आमाले पनि अर्थात् उहाँको अभिभावकले पनि जो जो बिहेमा संलग्न हुनुहुन्थ्यो उहाँलाई पनि विवेक पुर्याउनु भएन।
र के छ कानुनमा भन्दा उमेर केटाको परिवारले पनि विवेक पुर्याएन होइन।
अँ
उहाँले चाहिँ के हो, कसो हो, कसकी छोरी हो, कसरी आइरहेका छन्, भोलि त आज एकछिनको लागि मात्रै बिहा होइन, भोलि स्वीकार गर्छन् कि गर्दैनन् भनेर सोध्नु त पक्कै पर्थ्यो नि त, त्यति विवेक त प्रयोग गर्नु पर्थ्यो नि त।
अह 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 अह
र टोल छिमेकीले जो देखे गाउँ वल्लो घर पल्लो घरकाले तिनीहरूले पनि बुझ्नु पर्थ्यो कि अब यो त केटी त्यो फोटो खिच्ने एकजनाले भनिराख्नु भएको छ, उमेर सानो छ, भोलि पढ्न सकिन्छ भन्ने कुरा पनि गर्नुभएको छ उहाँले।
अह अह
त्यतिखेर त उहाँले चाहिँ यो चाहिँ बुवाआमासँग चाहिँ हामी त्यति तिमी विवेकमै मन्जुरीमै भएको भने परिवारलाई पनि कुरा गर नि त, हामी कुरा गर्छौँ अनि मात्रै यो बिहे हुन्छ, नत्र भने हामी स्वीकार गर्दैनौँ, प्रहरीलाई बोलाएर चाहिँ जिम्मा लगाइदिन्छौँ भनेर भन्न सक्नु पर्थ्यो कि।
अह ओहो
र के छ कानुनमा भन्दाखेरि जो विवाहमा बाल विवाहमा संलग्न हुन्छ नि, त्यो विवाहमा संलग्न हुने सबैलाई के हुन्छ, कानुनी सजाय हुन्छ।
अह
फोटो खिच्ने, भोज खाने, जन्ती जाने, त्यो विवाह गराइदिने के अरे पण्डित पुरेत सबैलाई के हुन्छ, कानुन लाग्छ है।
अह अह
त्यहाँ रहेछ नि त एकजना माता रहेछन्, उनले बिहा गराइदिने अरे, फोटो खिच्ने अरे, यी सबैले के गर्छ, कानुनी रूपमा चाहिँ के गर्छ, थोर बहुत सजाय हुन्छ।
अह अह अह
त्यो र एक त उनीहरूले त्यो कुरा पनि गरेनन्, त्यो एउटा त्यो गल्ती भयो, केटाको पनि गल्ती भयो, केटाले पनि त्यत्तिकै लिएर हिँडेर चाहिँ उसले चाहिँ सिन्दुर हालिदिने, चाहे त्यो केटीले भन्योस् अथवा केटाले भन्योस्, त्यो परिपक्व भएन कि।
अह
त्यो भएको कारणले गर्दाखेरि मेन रूपमा चाहिँ अहिले हामीले आम यो युवा जो पुस्ताहरू छ उहाँहरूलाई चाहिँ यो बिहाको बारेमा चाहिँ बुझ्नुहोस्, सचेत हुनुहोस्।
अह
यो टिकटकमा हो,
त्यही त पछिल्लो समयमा गोपाल सर यस्तो केसहरू यो त मैले अघि नै भने प्रतिनिधि घटनाको रूपमा बाहिर आयो होइन।
ओहो ओहो ओहो
अहिले सामाजिक सञ्जाल सञ्चार माध्यम सबैतिर छ्याछ्याती छाइरहेको छ होइन।
ओहो
अब पछिल्लो समयमा यस्ता घटनाहरू थुप्रै छन्, भित्र पनि छन् होइन, जो चाहिँ दबाएर लुकाएर राखिएको छ। केटा र केटी बिचमा जुन चाहिँ प्रेम बस्छ होइन, प्रेम भन्नु एउटा अन्धो हुन्छ भने जस्तै उहाँहरू चाहिँ प्रेम गरिसके पछाडि यसरी नै बिचमा कुनै ठाउँमा केटीले सुसाइड गर्ने, केटा नपाउँदाखेरि कतिपयले चाहिँ केटी नपाउँदाखेरि केटाले नै सुसाइड गर्ने, यस्ता खालका चाहिँ केसहरू आइरहेछन् होइन।
ओहो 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 एकदमै एकदमै।
यो हिसाबले हेर्दाखेरि चाहिँ यो पनि एउटा के एउटा मनोरोगको शिकार नै भन्न मिल्छ कि मिल्दैन?
कहिलेकाहीँ चाहिँ एजले पनि प्रभाव पार्छ होइन।
ओहो
अघि तपाईँले भन्नुभयो प्रेम अन्धो हुन्छ, स्वाभाविक हो कति हदसम्म, तर विवाह चाहिँ अन्धो हुँदैन कि।
अँ अँ अँ
विवाह चाहिँ अन्धो भएर गरियो भने त्यहाँ चाहिँ दुर्घटना हुन्छ। किनभने त बिहा त कसले स्वीकार गर्नु पर्यो, समाजले स्वीकार गर्नु पर्यो, कानुनले स्वीकार गर्नु पर्यो।
अँ अँ
अनि फेरि बिहा गरिसके जिम्मेवारी हो, अगाडि बढ्नु पर्यो, प्लानिङ हुनु पर्यो, योजना हुनु पर्यो होइन, जीवन चलाउनु पर्यो।
अँ अँ
जीवन कति लामो समय जान सक्छ सक्दैन, टिक्छ टिक्दैन होइन। केटाको कमी कमजोरी हुन सक्छन्, केटीको कमी कमजोरी हुन सक्छन्, मन नमिल्न सक्छ।
अँ
क्षणिक चाहिँ तपाईँको रूप सुन्दरता हेरेर, बैंस हेरेर त बिहा गरिँदैन होइन।
हतारमा गर्नु भएन, हतारमा बिहे गरेर फुर्सदमा पछुताउनु भएन।
हतारमा बिहा गर्ने हुँदै होइन, एकदमै पछुताउने मात्रै हुन्छ।
अँ अँ अँ
त्यही गरे तिनीहरूले होइन। त्यसरी हतारमा बिहा गरेर, आवेगमा बिहा गरेर नै वास्तवमा त्यस्तो गर्दा नै दुर्घटनाहरू हुने गर्छ क्या वास्तवमा होइन।
आवेगमा गरेको निर्णयले निर्णयको यस्तो शिकार हुन पुग्छ भन्ने।
पछि चाहिँ एकदमै धेरै छ त्यस्ता घटनाहरू है होइन।
अँ ओहो
आवेगमा बिहा गरिसकेपछि परिवारले स्वीकार गरेन भने ढिलो चाँडो त्यसले चाहिँ घटना दुर्घटना ल्याउँदो रहेछ भन्ने अर्को उदाहरण तपाईँलाई।
अँ जस्तो अब सेफ ल्यान्डिङको हिसाबले हेर्दाखेरि यो घटनालाई नै अलिकति कोट गरेर कुरा गर्नु पर्दाखेरि जस्तो त्यसरी माइती पक्षले अर्थात् अनिसाको बुवा आमाले बोलाइसके पछाडि चाहिँ प्रहरी चौकीमा लगेर दाजु बहिनीको सम्बन्ध कायम गराएको, कागज गराएको भन्ने कुराहरू पनि आइरहेको छ होइन।
ओहो।
यसरी गर्नुभन्दा उमेर पुगेपछि तिमीहरू बिचमा चाहिँ माया प्रेम नै छ भने, गहिरो माया प्रेम नै छ भने उमेर पुगेपछि अब 17, अब 3 वर्ष 4 वर्ष पछाडि त छोरी पनि उमेर पुग्छ होइन, त्यस पछाडि गर्नुहोस् भनेर चाहिँ उहाँले एउटा चाहिँ समाज राखेर होइन व्यवहारिक हिसाबमा चाहिँ मिलाउन खोजेको भए यो घटना हुँदैन थियो कि भन्ने कुरा पनि।
यस्तो अब यस्तो घटना घटिसकेपछि अलिकति संयमितता अपनाएको भए होइन, यसलाई चाहिँ प्रतिशोध आक्रोशको रूपमा नलिएको भए पक्कै पनि घटना त घट्दैन, नघट्थ्यो होला त, अब घट्न चाहिँ त्यो अवस्था नपुग्थ्यो होला भन्ने कुराले पनि एक कोणबाट त हामीले हेर्न सक्छौँ।
अह अह
दोस्रो कोणबाट चाहिँ के पनि हो भन्दाखेरि एउटा आफ्नो कलिलो बच्चा रातिको समय कहाँ जान्छु भनेर पनि थाहा नभइकन हिँडेको छ, परिवारमा चिन्ता हुन्छ, त्यो परिवारको कर्तव्य हो प्रहरीमा उजुर गर्ने, किनभने संरक्षणमा हुन्छ है।
अह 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 अह
20 वर्षभन्दा तलका बालबालिका बच्चा केटाकेटीहरू परिवारको संरक्षणमा हुन्छ, त्यतिखेर परिवारको निर्णय प्रमुख हुन्छ, परिवारले भनेको अनुसार नै चल्नुपर्ने हुन्छ।
अह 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 अह
20 वर्ष कटिसकेपछि उसले सो विवेक प्रयोग गर्न सक्छ, सो निर्णय गर्न सक्छ, त्यसमा परिवारको दबाब पर्दैन होइन।
पक्कै पनि।
यो त हामी सबैलाई सामान्यतया थाहा छ।
अह
अब त्यस्तो भइसकेपछि आइसकिसकेपछि कानुनी उपचार रूपमा त्यसै सम्झाउँदा उसले नमान्थ्यो होला नि त भोलि होइन, कानुनी सहायता नलिएको भए फेरि पनि उसले त्यो फेरि फकाएर लान्थ्यो होला, फेरि पनि घटना अरू समस्याहरू आउन सक्थ्यो होला।
अह अह
त्यही भएर कानुनी हिसाबले नै यो समस्याको हल गरौँ भनेर खोज्नु पनि त्यो पनि अन्यथा त पक्कै पनि होइन, किनभने समस्याहरू पर्दा हामीले कानुनको सहारा लिनै पर्छ होइन, प्रहरी प्रशासनको सहारा लिनै पर्छ, त्यो पनि अन्यथा, यसलाई पनि हामीले अन्यथा लिनु त हुँदै हुँदैन।
अह होइन अह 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 अह
तर प्रहरी प्रशासनमा गइसकिसकेपछि त्यहाँ ठुलो केही पनि नभएको रहेछ कि हामीले हेऱ्यौँ होइन, सम्झाइ बुझाइ अब चाहिँ उमेर पुगेको छैन, बिहा गर्ने उमेर छैन
अह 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 तर त्यहाँ प्रहरी प्रशासनबाट पनि केटालाई चाहिँ राम्रै गरी चाहिँ कुटपिट गरियो भन्ने कुरा पनि छ होइन।
एकदमै। ओहो ओहो, अब उसको दाइले पनि भनेको छ दुई चार झापु हिर्कायो अरे, स्वाभाविक अब हाम्रो चल्छ कि व्यवहारिक रूपमा गर्नु त त्यस्तो हुँदैन थियो, तर हाम्रो समाजमा प्रहरी प्रशासनले त्यस्तो हुँदाखेरि अलिकति सामान्य बल प्रयोग गर्छ, यसलाई पनि त्यति धेरै ठुलो यही कारणले गर्दा उसले आत्महत्या गरेको भन्ने कुरा पनि होइन कि, यस्ता त चलिरहेका छन्, गर्नु हुने चाहिँ कुरा होइन है।
अह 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 अह
तर यति हुँदाहुँदै पनि परिवार केटीको पक्षले चाहिँ सहुलियत दिएको है, उसले लिएर गयो, विवाह गर्यो है, सम्बन्ध राख्यो होला, त्यो स्वीकार्छ त हाम्रो समाजले?
अह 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 पक्कै पनि।
पक्कै स्वीकार्दैन नि, तर परिवारले स्वीकार्यो कि त्यो पनि, त्यसलाई पनि त हामीले
अह अह तर यसमा चाहिँ कस्तो छ भने गोपाल सर, एउटा विश्लेषणात्मक हिसाबले हामीले चाहिँ टिप्पणी गर्दाखेरि, विश्लेषण गर्दाखेरि केटा र केटी पक्षमा 100मा 100 होइन, तिम्रो माया 99 मेरो माया 100 भयो भने त उहाँहरूको त्यो भाग्ने चान्सेसै हुँदैन थियो होला होइन।
अह अह अह
केटीको तपाईँले भनेअनुसार केटीको पनि त्यो चाहिँ अब ऊ उमेर नपुगेको कारणले गर्दाखेरि निर्णय गलत थियो होला, तर पनि उसले पनि 100मा 100 नै सहमति जनाएर उनीहरू भाग्न सफल भयो होइन।
अह न अह अह अह
त्यस पछाडि यहाँ भागिसके पछाडि बिहे पनि सम्पन्न भयो।
अह
त्यसपछि उहाँको मोबाइल अफ थियो, अन गरेपछि आफन्तको परिवारको फोन आइसके पछाडि न त भेट भयो होइन।
अह अह
त्यसरी बोलाइएपछि अहिले बन्धकमा जसरी राखिएको जस्तो देखिन्छ, बन्धकमा राख्नुभयो, अर्थात् त्यो सबै परिदृश्यहरू हेर्दाखेरि त फोन म्यासेजहरू हेर्दाखेरि जेमा पनि ओके भनेको छ, हुन्छ भनेको छ, आमा बुवा यति बजी सुत्छ भनेको छ होइन।
उहुँ, उहुँ, अँ,
त्यो सबै परिदृश्य हामीले हेर्दाखेरि त केटीको पनि 100मा 100 चाहिँ सहमत छ।
उहुँ, उहुँ, अह
यो हिसाबले गर्दाखेरि केटी पक्षले पनि अब केटी पनि यो जुन चाहिँ कञ्चनलाई यदि तलमाथि भइदिएको खण्डमा भोलि ऊ पनि मानसिक हिसाबमा होइन, एउटा मनोविज्ञानको हिसाबले ऊ पनि अलिकति 20को 19 अत्तालिने केही होइन तलमाथि हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
उम्, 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 उम्। एकदमै तपाईँले भने जस्तै च्याटिङ हुन्थ्यो, फेसबुकबाटै उनीहरूको भेटघाट भएछ होइन।
अँ किनभने अहिले त आमा बुवाको प्रभावले उसले बोलिरहेछ होइन।
एकदमै भन्ने कुरा चाहिँ तपाईँले हामीले हेऱ्यौँ बुझ्यौँ होइन। तर अघि पनि मैले के भन्दाखेरि ठिक छ, ऊ आवेगमा आएर होइन विवाहलाई नबुझेर प्रेमलाई नबुझेर सही निर्णय गर्न नसक्ने अवस्थामै हो नि त केटी अहिले पनि कानुनी हिसाबले है। अब बौद्धिक हिसाबले के छ कसो छ त्यो पर कुरा हो, तर कानुनी हिसाबले चाहिँ के हो भन्दाखेरि केटीले सहमति दिए पनि त्यसलाई चाहिँ वैधानिकता मानिँदैन। केटी गयो हो के भयो, च्याटिङ भयो, गयो बिहा गरे, रमाइलोसँग फोटो खिचेको छ, सबै कुरा भएको छ, तर त्यति हुँदा हुँदा पनि त्यसले कानुनले चाहिँ के गरेन, स्वीकार गरेन।
मान्यता दिँदैन, तर मनोविज्ञानको हिसाबले चाहिँ
कानुनले पनि स्वीकार गरेन, परिवारले पनि स्वीकार गरेन। यदि केटी परिपक्व हुन्थ्यो, कानुनले पनि स्वीकार गर्थ्यो, अथवा ऊ पनि त्यति नै माया प्रेम थियो होइन भने त उसले फर्केर आइसकिसकेपछि त उसले अडान लिन सक्थ्यो नि त। फिल्ममा तपाईँ देख्नुहुन्छ नि होइन, केटीलाई चाहिँ तपाईँको प्रेम हुन्छ जान्छ, अनि केटीलाई चाहिँ परिवारका सदस्यहरूले चाहिँ छुटाएर ल्याउँछन्, अनि त्यहाँ केटीले चाहिँ अडान राख्छ म आफै गएको हो भनेर भने जस्तै केटीले अडान राख्यो त?
त्यही त, अहिले त बुवा आमाले चाहिँ अब जे सिकाउनु भएको छ त्यही बोलिराखेको जस्तो देखिन्छ होइन?
राखेन। हो, त्यही भएर प्रभावमा पऱ्यो नि त, उसको आफ्नो भन्ने केही नै छैन।
अँ अँ अहो
ल ठिक छ, तपाईँले भने जस्तै अहिले परिवारको प्रभावमा छ भने पनि त त्यो परिवारकै प्रभावमा पर्यो।
अहो अहो
हिजो केटाको प्रभावमा थियो, ऊ आफूले आफूले निर्णय लिन सक्ने अवस्थामा त छैन। कहिले यता हुँदाखेरि परिवारको सपोर्ट लिन्छ, पहिले के गर्यो केटासँगै भागेर गयो भनेपछि उसको आफ्नो आधिकारिक निर्णय भन्ने त के पनि रहेन रहेछ नि त।
अहो
त्यही भएर ऊ कच्चा छ भनेको के अघि मैले भने नि, त्यही भएर उसका
अह अह। तर मनोविज्ञानको हिसाबले चाहिँ उहाँलाई मानसिक रूपमा चाहिँ कस्तो हुनसक्छ त? अब हिजो त सँगै जिउने सँगै मर्ने भनेर चाहिँ उनीहरू सँगै भाग्यो होइन, 3 रात 4 दिन त सँगै बितायो होइन।
अब केटीलाई पनि ओहो हो हो बितायो, हो
अब लामो समयदेखि फेसबुकमा चाहिँ च्याटिङ हुन्थ्यो, कुराकानी हुन्थ्यो, सम्बन्ध त लामै समय देखिन्छ, तर भौतिक रूपमा पनि नजिक भएको त 4 दिन 3 रात त देखिन्छ नि त होइन।
च्याटिङ हुन्थ्यो, ओहो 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 ओहो
त्यो हिसाबले हेर्दाखेरि त त्यो त उसको चाहिँ मानसिकताबाटै, उसको चाहिँ भित्री आत्माबाटै चाहिँ उसले नचाहेको भए होइन केटाकै जबरजस्तीमा मात्रै पनि हुन सक्दैन थियो होला भन्ने कुरा होइन।
हुँदैन सक्दैन थियो।
मानसिक हिसाबले अब त्यो केटीमा के हुन्छ?
पक्कै पनि अब यो घटना घटिसकेपछि, केटाले बिएस खाइसकेपछि, समाजमा गाउँ समाजमा यो घटना चाहिँ एकदमै भाइरल भइसकेपछि पक्कै पनि केही न केही असर, मानसिक असर, टर्चर होइन, एक किसिमको आत्मा गिल्टी फिल होइन, यस्ता कुराहरू त पक्कै पनि बाँच्नुपर्छ, त्यही समाजमा हिँड्नुपर्छ, फेरि बिहा गर्नु पर्ला, यी यावत कुराले केही न केही असर त स्वाभाविक रूपमा गर्छ नै।
पक्कै पनि। समाजमा भोलि बाँच्नु पर्ला। अह अह अह। बिहे गर्दाखेरि फेरि उसको श्रीमानले चाहिँ दोस्रो साथ गर्ने केटी भनेर त नस्वीकार्नु होला, किनभने साथ साथ फेरि सिउँदो हालिएको छ होइन।
एकदमै एकदम नस्वीकार्न सक्छ होइन। हो, त्यही भएर चाहिँ यस्ता कुरा चाहिँ बाहिर आउनु हुँदैन थियो। यो एक किसिमले मिडियामा यस्ता घटनाहरू आउनु चाहिँ हुँदैन थियो।
अह।
यो आइसक्यो।
तर आइसके पछाडि के अरू व्यक्तिले पनि सिक्छन् नि त सर होइन, एउटा राम्रो पाठ त किनभने हामी चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने होइन, एउटा चाहिँ अब मर्ने बेलाको औषधि त काम लाग्दैन नि होइन गोपाल सर।
एकदमै एकदमै यस्ता कुराहरू आवेगमा अह अह एकदम एकदमै एकदम एकदमै एकदमै
अब यो त ठ्याक्कै मर्ने बेलाको औषधि देखियो कि अब 17 वर्ष पुगेको छ आफ्नो छोरी चेली त अब 22 वर्षै पुगे पनि सानो लाग्छ, तर टेक केयर चाहिँ सुरुमा हुनुपर्थ्यो भन्ने हो कि होइन।
ओहो ओहो हो ओहो एकदमै एकदमै एकदमै
जसलाई पनि हाम्रो अनुरोध चाहिँ त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई के लाग्छ?
एकदमै यस्ता घटनाहरू धेरै छन्, हुन्छन्, भोलि घट्न सक्छन्, तर यस्ता घटनाहरूलाई हामीले सनसनीपूर्ण बनाउनु हुँदैन, बरु शिक्षा चेतना दिनुपर्छ।
अह
आजको हाम्रो इन्टरभ्यूको उद्देश्य पनि त्यही नै थियो, कसैलाई दोषी भन्नुभन्दा पनि एउटा प्रतिनिधि घटना हो।
अह पक्कै पनि। अह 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 अह
यस्ता घटना धेरै घटिरहेका छन्, मैले उदाहरण पनि दिएँ।
अह अह
आवेगमा आउँछन्, सही निर्णय लिन सक्दैनन् होइन, देखासेखीमा लभ गरिरहेका हुन्छन् होइन। अरूले देखेको अहिले चाहिँ बिहाको सिजन छ होइन, फेसबुकमा चाहिँ बिहाका फोटाहरू हालेको देखेर आफूलाई पनि बिहा गर्न रहर लाग्न सक्छ होइन।
अह हो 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 हो
त्यो जिम्मेवारी बिहा भनेको के हो भन्ने कुरा थाहा नहुन सक्छ। हामीले सानामा चाहिँ हामी सानैमा बेहुला बेहुलीको बिहा गरेर हुर्केका हौँ होइन।
अह अह
अहिलेका पुस्ताले त्यो नपाएका होलान् होइन।
अह अह
पछि गएर चाहिँ 15-16 वर्षमा पुगिसकेपछि त्यो पहिलेको चाहना त्यो हामीले त पुरा गऱ्यौँ कि केटाकेटीमा चाहिँ त्यो के को पुतलीको बिहा गराएर हुर्केका हुँ नि त हामी।
अह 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 अह
अब अहिलेका केटाकेटीहरूलाई त्यो लाग्न सक्छ, सोसियल मिडिया हेर्दाखेरि होइन, टिकटकमा हालौँ बिहा गरेर भन्ने लाग्न सक्छ, तर त्यो होइन।
अह
बिहा भनेको कुरा सजिलो होइन, आवेगमा बिहा गरिँदैन।
अह
आवेग बिहा भनेको कुरा त धेरै कुराहरू मिल्नुपर्छ होइन, उमेर मिल्नु पर्यो, कानुनले स्वीकार गरिदिनु पर्यो, परिवारले स्वीकार गर्नु पर्यो।
अह
त्यति मात्र होइन चाहिँ तपाईँको बिहा गरेर गइसकेपछि कति जटिलताहरू कठिनाइहरू आउँछन् होइन। त्यो नहुँदाखेरि पछि गएर पनि दुर्घटना हुँदो रहेछ भन्ने तपाईँलाई अहिलेको ताजा घटना म तपाईँलाई सेयर गरौँ।
पक्कै पनि।
यहीँ तपाईँको काठमाडौँमा अस्ति टोखामा एउटा घटना घट्यो होइन।
अह अह
श्रीमतीले श्रीमानलाई चाहिँ लोराले हिर्काएर हत्या गर्नुभयो, पछि आत्महत्या गर्नुभयो।
अह
त्यो केस तपाईँहरूले पनि सुन्नु भएको छ, हेर्नु भएको छ।
अह अह
उहाँहरूको पनि परिवारले स्वीकार गरेर बिहा गरेको होइन, उनीहरूले आफै आफैले के गरे, भागेर बिहा गरे, परिवारले स्वीकार गरेन।
भागेर।
परिवारले स्वीकार नगरेपछि केटी छुट्टै बस्नु पर्यो होइन, केटा विदेश गयो, शङ्का भयो।
अह अह
अब परिवार यदि उनीहरूको सहमतिमा, परिवारको सहमतिमा बिहा गरेको भए दुलै केटी कहाँ हुन्थ्यो, आफ्ना बुवा आमाको संरक्षणमा हुन्थ्यो, शङ्का हुँदैन थियो होइन, घटनाहरू त्यसरी अगाडि बढ्दैन थियो है।
अह अह
अब सहमतिमा बिहा नगरेपछि छुट्टै राखिदिनु पर्यो होइन, शङ्का उपशङ्का चाहिँ केटामा बढेर गयो।
अह
पछि आएर उसले के शङ्का गर्यो भन्दा केटी गर्भवती रहेछ, यो मेरो बच्चा होइन भन्ने उसले के गर्यो, शङ्का गर्यो।
अह
त्यही शङ्कामा विवाद भएर चाहिँ अन्त्यत के गर्यो, यत्रो ठुलो घटना, दिवस होइन, यति ठुलो घटना हत्या होइन, आफूले पनि सुसाइड गर्यो, श्रीमानको पनि के गर्यो, हत्या गर्यो।
दिवस भयो। अह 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 अह
वास्तवमा हेर्दाखेरि कहाँ सामान्य यो परिस्थिति कसरी विकास भयो भन्ने कुरा हामीले हेऱ्यौँ कि यदि माघी बिहा भएको भए सायद यो घटना नघट्न सक्थ्यो, यो शङ्का उपशङ्कामा प्रवेश नगर्न सक्थ्यो।
अह अह अह
त्यो भएको कारणले गर्दाखेरि यसरी आवेगमा गरेको बिहाले काहीँ न काहीँ के गर्छ, दुर्घटना निम्त्याउँछ।
दुर्घटना निम्ति।
र पछिल्लो समयमा के देखिन्छ भन्दाखेरि जति पनि डिभोर्सका केसहरू छन् नि, ती डिभोर्सका केसहरू बढी चाहिँ माघी बिहाभन्दा पनि भागी बिहामा डिभोर्सका केसहरू बढी भएको छ।
भाग्य।
परिवार टुट्ने पनि माघी बिहाभन्दा पनि भागी बिहामा के छ बढी छ। त्यही भएर फाइदा बेफाइदा सबैको आफ्नो होला। कतिपय अवस्थामा माघी बिहा राम्रो होला, कतिपय भागी बिहा होला, तर पनि बिहा भनेको चाहिँ एउटा समझदारी हो होइन, साथ हो, समर्थन हो। यस्तो अवस्थामा घर परिवार सबैको साथ समर्थन एकदमै जरुरी नै भएकोले उमेर नपुगिकन, प्लान नगरिकन, योजना नगरिकन बिहा गर्यो भने त्यसले चाहिँ दुर्घटना निम्त्याउँछ।
जरुरी। अँ
वास्तवमा यो एउटा त्यसको पनि एउटा उपज हो भनेर हामीले बुझ्छौँ।
अब गोपाल सर, अब चाहिँ के हुन्छ त? अब
अब के हुन्छ भन्दाखेरि कानुनी रूपमा त केही पनि अब यसको केही पनि छैन, कानुनी रूपमा उपचार केही छैन।
अँ
भनेपछि कञ्चनले न्याय नपाउला र?
कसरी अब यहाँ कानुनी हिसाबले न्याय पाउने ठाउँ पनि भएन कि।
तर कुटपिट गर्ने प्रहरीले त गर्नुपर्ने,
प्रहरीले सामान्यले त्यत्रो चोट गर्ने गरी आत्महत्या गर भनेर पनि त कुटपिट गरे होइन, होइन।
तर धेरै गर्यो भने चाहिँ बाहिर
र कहिलेकाहीँ के हुन्छ भने नि, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कसैले चाहिँ तपाईँको आफन्तलाई के गरिरहेको जोर जबरजस्ती गरेछ, उसलाई तानेर ल्याउँदाखेरि चाहिँ त्यसलाई चाहिँ कुटपिट भनिँदैन कि।
अँ
जस्तो आफ्नो संरक्षणमा भएको केटी आफ्नो छोरीलाई भगाएर लग्यो कसैले, हामी मन्जुर छैनौँ, यो बालविवाह हो, हामी चाहिँ स्वीकार गर्छौँ, छुटाउँछौँ भनेर परिवारले छुटाउँदाखेरि, छुटाएर ल्याउँदाखेरि कसैले त्यसको आवेगमा आएर के गर्छ भने त्यसलाई न आत्महत्याको दुरुसान भनिन्छ होइन, भनिँदैन के।
भनेपछि गोपाल सर, भनेपछि अब दाजु बहिनीको नाता लगाउनु ठिक हो त यो?
नाता चाहिँ के भनेर बनाइयो भन्दा तिमीहरूको उमेर पुग्दैन, अब तैँले के भनेको नाता लगाएको भन्दा पनि त्यहाँ नाता त कसैले भनेर लगाइदिने कुरा होइन नि त।
अँ
तर दाजु बहिनीको नाता लगायो भने गोपाल बन्नु हो त?
के भनियो भन्दा त्यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि कसैले कसैलाई चाहिँ कोही व्यक्तिले लेखेर कागजमा लेखेर तिमीहरू चाहिँ दाजु बहिनी हो भनेर भन्ने होइन।
अँ
त्यहाँ के चाहिँ भनिएको हो भन्दाखेरि अब तैँले बहिनीको नजरले हेर, श्रीमतीको नजरले होइन, तिमीहरूको एज पनि मिल्दैन, के पनि मिल्दैन, तैँले त्यसो गर्नुपर्छ अब आजदेखि श्रीमती भनेर भन्दै हिँड्ने पनि होइन, बदनाम गर्ने पनि होइन।
अँ अँ अँ
अब तैँले चाहिँ के गर्नुपर्छ, यिनलाई जे जति गरिस् गरिस्, तेरो बहिनी हो आजदेखि बहिनीको नजरले हेर, तैँले टिका लगा, तैँले खुट्टा ढोक भनेर त्यसरी प्रहरीले भनेको हो व्यावहारिक रूपमा है।
अँ
त्यो चाहिँ तपाईँको अब आजदेखि चाहिँ तपाईँको एउटै सानो दाजुभाइ दिदीबहिनी भनेर त न कानुनले बनाइदिन सक्छ न
भनेपछि गोपाल सर, भनेपछि सिन्दुर लगाएको श्रीमतीलाई बहिनी भन भनेर भन्न मिल्छ र हिन्दू परम्परा अनुसार?
कानुनले चाहिँ बदर गर्छ, कानुनले बदर गर्छ।
हिन्दू परम्परा अनुसार
सिन्दुर लगाए पनि बिहा गरे पनि होइन, कानुनले त्यो विवाहलाई चाहिँ मान्यता दिँदैन, कानुनमै त्यही छ है।
अँ दिँदैन। अँ अँ
तर हिन्दू परम्परा अनुसार त हुँदैन होला नि।
अब त्यो व्यावहारिक रूपमा फरक कुरा हो, धर्मको रूपमा फरक हो, हिन्दू परम्पराको रूपमा फरक हो, कानुन रूपमा चाहिँ के हो त त्यो फरक हो है।
अँ गैर कानुनी काम हो।
कानुन गैर कानुनी काम हो।
अँ
त्यो केटालाई पनि दण्ड, त्यहाँ चाहिँ तपाईँको के हुन्थ्यो भने बलात्कारको केस लाग्न सक्थ्यो, आएको छ काहीँ काहीँ इन्टरभ्यूमा।
अँ
भनेपछि तपाईँको विचारअनुसार मैले सुनिरहँदाखेरि अब बाबुआमाले अर्कै केटासँग विवाह गर्न लगाउँदा चाहिँ बाल विवाह नहुने, अहिले भागेर आउँदा चाहिँ बाल विवाह हुने, यो के हुन्छ यो सर?
हो होइन, कानुन लाग्थ्यो त यदि उनीहरूले गरेको भए, उजुरी भएको यदि बाबुआमाले त्यसरी बिहा गरिदिन्छन् भने पनि कानुन लाग्छ, कानुनको कुरा हो।
अँ अँ
तर यहाँ समाजमा के छ भन्दा कति कुराहरू उजुर हुँदैन के।
अँ
अब परिवारले सहमति दियो, बच्चाले के अरे बिहा गर्नेले सहमति दियो, सबै मिल्यो भने एउटै मुख भयो भने त हुन्छ के, कानुनले पनि केही गर्न सक्दैन।
भनेपछि त गोपाल सर, यहाँ त यो घटना चाहिँ यहाँसम्म पुग्नुको पछाडि त बुवा आमाको ठुलो कमजोरी देखिन्छ नि त होइन? किनभने छोरीलाई अब धनाढ्य होला अथवा ह्यान्डसम केटा होला होइन, कञ्चनभन्दा अनिसालाई बिहे गरिदिन खोज्ने, अब ऊ चाहिँ आफूले रोजेको केटासँग बिहे गर्दाखेरि चाहिँ कानुन लाग्यो होइन, आफूले फेरि बुवा आमाले रोजेको केटासँग चाहिँ बिहे जबरजस्ती गराइदिने भनेपछि यो त दुर्घटना त हुन पुग्यो जस्तो देखिन्छ नि।
अब जबरजस्ती बिहा गराउन लागेका थिए कि थिएनन्, अब त्यसमा कति आधिकारिकता छ भन्ने कुरा फरक हो, तर सुन्नमा चाहिँ आइरहेको छ अर्को केटासँग।
अँ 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 यदि त्यसो हो भने बुवा आमा ठुलो कमजोरी छ यहाँ।
होइन, बुबा आमाले पनि के सोच्नु पर्यो भन्दाखेरि यस्ता कुराहरू धेरै आउँछन् कि। अर्को तपाईँलाई केस सुनाउँ, सेयर गरौँ म।
अँ
मैले यस्ता धेरै केस लभ अफेयर अनि सम्बन्ध लिएर धेरै केसहरू छन् कि हेरेका छौँ हामीले, गनेर चाहिँ नसक्ने केसहरू छ।
पक्कै पनि। ओहो ओहो। ओहो ओहो ओहो।
केटा र केटीको लभ पर्यो, एकदमै लभ पर्छ, त्यहाँ जात मिल्दैन, अनि परिवारले छुटाउन खोज्छ एउटै आधारमा, सबै कुरा ठिक हो, जात मात्रै मिलेन भन्छ, आउँछन् तल्लो जात माथिल्लो जात भन्छ, उमेर पनि पुगेको छ, सबै कुरा छ।
ल पर्छ। अँ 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 तल्लो जात र माथिल्लो जात। अँ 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 अँ
अनि हामी आउँदाखेरि के भन्छौँ भन्दाखेरि जीवन काट्ने भनेको उनीहरूले हो, जातले होइन।
अँ हो हो हो। अँ
भोलि के उसले यो केटासँग बिहा गरिदिँदाखेरि उसले सुख पाउँथ्यो होला, पाउन सक्छ, मन पनि मिल्छ, सबै पनि मिल्छ।
अँ
तपाईँले अर्को जात भनेर अर्को केटासँग बिहा गर्नुहोला, पछि गएर त्यो केटी त्योसँग सुखी नहोला, तपाईँले त पाप गर्नुभयो नि त।
अँ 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 ओहो।
आफ्नो खुसी, आफ्नो छोरीको खुसी, सन्ततिको खुसी त तपाईँको जातको नाममा त के गर्नुभयो, तिलञ्जली दिनुभयो।
अँ ओहो ओहो।
यो कतिको सही हो भनेर भन्दाखेरि पछि रियलाइज गर्छन् क्या प्यारेन्ट्सहरूले पनि।
अँ
त्यही भएर यस्ता सम्बन्ध हामी कति बनाइदिएका पनि छौँ होइन।
अह भनेपछि यो घटना पनि परिवारले विवेक पुर्याएको भए यो घटना हुँदैन थियो।
त्यही भएर परिवारले पनि के बुझ्नु पर्यो, एकदमै एकदमै परिवारले पनि के बुझ्नु पर्यो भन्दाखेरि अब एक त केटी अहिलेको केसमा त कानुनले पनि हामीले आम व्यक्तिले पनि केटी परिपक्व छैन, आवेगमा गरेर गर्यो होला होइन, उसले भोलि चाहिँ उसको मन अर्कै हुन सक्यो भने त फेरि दुर्घटना भयो नि त।
अह। अह अह।
उसको कच्चा छ अहिले, पछि उमेर पुगेपछि परिपक्व भएपछि ऊ केटी पनि त फेरि पछुताउन सक्छ नि त। हो मैले त गलत निर्णय गरेछु, बाबुआमाले भनेको मानिनँ, म त आवेगमा आएर यो सम्बन्ध राखेको छु भनेर पछि पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ कि।
अह अह। अह।
त्यो भएर के हुन्छ भन्ने कुरा ठ्याक्कै भन्न सकिँदैन।
अह अह।
यही केटासँग दिएको भए पनि भोलि केटी पछुताउँथ्यो होला, किनभने उसको विवेक त छैन, अहिले प्रयोग गर्न सक्ने अवस्था छैन होइन, कानुनले पनि मान्दैन।
अह। छैन छैन। अह अह अह। ओहो।
त्यो भएको कारणले गर्दाखेरि यदि परिपक्व छन्, उमेर पुगेको छ, आफ्नो खुट्टामा उभिएको छ, के ठिक के बेठिक भनेर छुट्याउन सक्ने अवस्थामा छ भने जात धर्म पैसासँग तुलना गरेर कसैको खुसी चाहिँ मार्नु हुँदैन।
अह।
यो प्यारेन्ट्सलाई भनेको हामीले। तर अहिले जुन केसको कुरामा त त्यो कुरा पनि त्यति धेरै लागु चाहिँ हुँदैन, किनभने केटी बकाबमा पर्न सक्ने नै उमेरमा छ ऊ होइन, पढ्दैछ, भर्खर 10मा पढ्दैछ, धेरै कुरा परिवारले पनि सोचेको होला होइन।
पक्कै पनि। अह अह अह। अह।
त्यो भएकोले परिवारले नै गल्ती गर्यो होइन, केटी परिपक्व थियो, बुझ्ने थियो, उमेर पनि पुगेको थियो, त्यसरी छुट्याउनु हुँदैन थियो भन्ने आधार पनि देखिएन र त्यसरी परिवारले छुटाउन पनि सक्दैन थियो यदि उनीहरू परिपक्व उमेर भएको भए।
अह अह। अह अह।
कानुनले पनि त्यसरी बिहा गइसकिसकेपछि परिवारको जिम्मा लगाएर चाहिँ पठाउँदैन थियो यदि उसको उमेर पुगेको भए होइन।
अह।
केटीले चाहिँ त्यहाँ गएर हामी चाहिँ उमेर पुगेर बिहा गरेको, सहमतिमा बिहा गरेको, परिवार बिचमा बाधा भयो, यो म परिवारले भनेको कुरा मान्दिनँ भन्यो भने कानुनले प्रहरी प्रशासनले छुटाउने अधिकार प्रहरी प्रशासनलाई पनि थिएन।
अह। अह।
तर यो केस त्यसमा लागू भएन।
अह अह।
त्यही भएर कति कुरा चाहिँ व्यवहारिक हुन्छन् होइन, कति कुरा कानुनी हुन्छन् होइन।
अह। अह।
हामीले बोल्ने, आम व्यक्तिले बोल्ने, पब्लिकको लागि बोल्ने भनेको त कानुनी कुरा नै हो।
पक्कै पनि।
कानुनभन्दा बाहिरको कुरा त म बोल्न सक्दिनँ, त्यो पनि कानुनको उल्लङ्घन होला होइन, कानुनको खिलाफमा त कसैले बोल्नै सक्दैन।
अह अह। अह अह।
र अर्को कुरा, यो प्रतिनिधि यस्ता घटनाहरू भएको कारणले गर्दाखेरि अन्तिममा हाम्रो सार चाहिँ के हो भन्दाखेरि बिहा भन्ने कुरा अघि पनि मैले भने आवेग होइन, प्रेम आवेगमा गरिएला होइन, तर बिहा आवेगमा कहिले पनि हुँदैन।
अह। अह अह अह।
सहमति हुनु पर्यो होइन, प्लान गर्नु पर्यो, योजना हुनु पर्यो, भावी जीवनको रेखा कोर्नु पर्यो होइन।
अह। अह।
जसरी एउटा घर बनाउनुभन्दा अगाडि धेरै प्लान गर्छौँ हामी, नक्सा बनाउँछौँ भने जस्तै तपाईँको वैवाहिक जीवनलाई सफल बनाउनको लागि एउटा ठुलो नक्सा होइन, दीर्घकालीन नक्सा चाहिँ बनाएर चाहिँ मात्रै बिहा गरौँ।
अह। बनाएर मात्रै बिहे गर्दा राम्रो होला।
सँग बिमेल भइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ पक्कै पनि मनोपरामर्श लिउँ, सल्लाह लिउँ, अगाडि बढ्यौँ। त्यो गऱ्यो भने चाहिँ घटनाहरू नघट्लान् होइन, घटनाहरूलाई यस्ता दुःखद घटनाहरू फेरि नदोहोरिउन् भन्नको लागि पनि हामी समाज होइन, परिवारको पनि त्यत्तिकै भूमिका छ है, त्यो केटाकेटीहरूको मात्रै होइन, परिवार बुबा आमाको पनि त्यति नै ठुलो रोल छ, समाजको पनि रोल छ, साथीभाइहरूको पनि रोल छ भन्ने चाहिँ मैले अनुभूत गरेँ।
हस्, thank you so much sir, यहाँको समय र संवादको लागि।
हुन्छ, धेरै धेरै धन्यवाद।